यो एसियन हाइवेको यो काँकडभिट्टा आइपुगेको छु। हावाले उडाएको छ ब्यानरहरू पनि। यो भन्सार कार्यालय हो यतापट्टि। सरी। यो सुरुङ जस्तो तल्लो पुल छिर्ने बाटो हो र यो माथि देखिएको चाहिँ हाइवे, एसियन हाइवेको माथिबाट पुल छ। म चाहिँ तलबाट यसरी, यो यसरी छ, यताबाट छिर्ने हो। यहाँ चाहिँ तल्लो पुल, तल्लो पुलमा यहाँबाट यसरी चेकिङ गर्दै छिर्ने हो र पारिपट्टि इन्डिया, यो माथिको एसियन हाइवे। यो चाहिँ इन्डियापट्टि हो। 6 बज्यो र बोर्डर नाका खुलेको हुनाले यही चाहिँ भारतबाट नेपालतिर प्रवेश गर्ने र नेपालबाट इन्डियातिर जानेहरूको घुइँचो एकाएक बढिसकेको अवस्था छ। म यही यो पानी ट्याङ्कीको बोर्डरमा आइपुगेको छु। पानी ट्याङ्कीको बोर्डर हो यो, भारतीय र नेपालको सिमाना। हाइवे चाहिँ यतापट्टि दक्षिणपट्टि पर्छ। पानी ट्याङ्की नाका यो प्रवेश गरिसकेको छु। यताबाट चाहिँ हाइवे जान्छ, यताबाट पानी ट्याङ्की बजार, यो बजार क्षेत्र प्रवेश गरिसकेको छु गाइस। यो रेलवे गेट, यहाँ खतरा लेखेर साइनबोर्ड राखिएको छ। यो चाहिँ रेलवे, यहाँबाट चाहिँ रेल क्रस गर्ने बाटो छ, यी लिक छ। यहाँबाट यसरी गयो भने सिलगढी, यताबाट जाँदाखेरि गलगलियाको लागि। अब म गलगलियातिरको बाटो समातिसकेको छु। यता गइयो भने सिलगढी, यता गइयो भने गलगलिया। ल गाइस, अब मेरो यात्रा इन्डो नेपालको बोर्डर एरिया हुँदै म गलगलियासम्म पुग्नेछु।